नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई फिल्मी खबरमा। वरिष्ठ कलाकार हरिबंस आचार्यको मुख्य भूमिका रहेको चलचित्र भुटान आगामी वर्षको वैशाख 12 गते सिनेमा घरमा आउने भएको छ। इंग्लिशमा the world's happiest man नाम रहेको यस चलचित्रमा हरिवंशका साथै दयाहाङ राई, रिचा घिमिरे, विमल सुवेदी लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ र यस चलचित्रका निर्देशक हुन् विनोद पौडेल। विनोद पौडेलले यसअघि पनि बुलबुल नामको चलचित्र 2019मा निर्देशन गरेका थिए भने त्यस चलचित्रबाट सर्वोत्कृष्ट निर्देशकको राष्ट्रिय चलचित्र पुरस्कार पनि पाउनु भएको थियो। यस चलचित्रमा भुटानदेखि भारत र नेपाल हुँदै अहिले अमेरिकामा बसोबास गरिरहेका भुटानीहरूको आफ्नो देश प्रेम र आफ्नो थातथलो छोड्नु पर्दाको कथा र आफ्नो मूल जराको खोजीमा हिँडिरहेकाहरूको कथालाई समेटिएको हामी देख्न पाउनेछौँ। यस चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामै भएको छ। यस चलचित्रका दिग्गज एक्टरहरू, चलचित्रका निर्देशकका कारणले गर्दाखेरि यो मुभी चाहिँ धेरै नै राम्रो हुने आशा छ। बाँकी कुरा त मुभीको अब टिजर ट्रेलर आएपछि नै थाहा हुन्छ। बाल मनोविज्ञान, बाल अधिकार र समाजमा विद्यमान असमानतालाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको चलचित्र सारङको टिजर रिलिज गरिएको छ। टिजरमा बाबुआमाले गर्ने मतभेदका कारण बच्चामा पर्ने असर र साथीभाइ बीचको प्रेम र समर्पणको कथालाई सुन्दर तरिकाले प्रस्तुत गरिएको छ र साथै सहरिया जीवनलाई र आपसी सम्बन्धलाई पनि टिजरमा राम्रो तरिकाले देखाइएको छ। माघ 25 गतेदेखि प्रदर्शन हुने यस चलचित्रलाई प्रशान्त तामाङले निर्देशन गरेका हुन्। यस चलचित्रमा रिचा शर्मा, उत्पल झा, समीर मणि, नीरज लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने बाल कलाकारमा सम्राट थापा र आदित्य कार्कीको अभिनय रहेको छ। हरर कमेडी जोनरामा बनेको चलचित्र फिरफिरे फिरिरीको ट्रेलर सार्वजनिक गरिएको छ। झन्डै 3 मिनट लामो ट्रेलरमा हामी देख्न सक्छौँ गाउँघरमै बसेर विभिन्न पेसा अँगालिरहेका 4 युवकहरूको कहानी र यी 4 युवकको जीवनमा एक युवतीको आगमनले उत्पन्न भएको परिस्थितिलाई हास्य शैलीमा प्रस्तुत गरिएको देख्न सक्छौँ। माघ 4 गतेबाट प्रदर्शन आउने यस चलचित्रलाई नवीन भट्टले निर्देशन गरेका छन् भने यस चलचित्रमा सन्दीप, भावना, रविना, पिटर, मनोज कुमार अधिकारी लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। र यी चलचित्रहरूको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।